निर्मला पन्त, इनिसा विक जस्ता हाम्रो दिदीबहिनीहरूको लागि आवाज उठाउने मान्छेले चाहिँ अमिशा पराजुलीको कमेन्ट बक्समा आएर यसलाई बलात्कार हुनुपर्छ भनेर यौनीकरण गर्नुभएको छ। मेरो हेर्ने दृष्टिकोण एकदम घिनौना समाजमाथि परेको छ। मसँग मेरो परिवार हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सङ्गठन छ, त्यही कारणले अलिकति सम्हालिन पनि सजिलो नै भएको छ अहिले। मेरो नाम अमिशा पराजुली हो, परिचय त्यति नै हो।
काफी छ है। अहिले साइबर ब्युरो आउनु भएको छ, के को लागि हो त्यो खुलस्त बनाइदिनुहोस् न।
सामाजिक सञ्जालमा बढ्दो महिलामाथिको डिजिटल अब्युज, भोइलेन्सको अगेन्स्टमा जुन मलाई पर्यो त्यो भोलि अमिशा पराजुली अर्को नदोहोरिउन् भनेर म त्यस कारणले साइबर ब्युरो आएको छु।
ओके, अब सोसल मिडियामा हेर्ने हो भने तपाईँमाथि एकदमै धेरै बुलिङ भइरहेको छ, त्यो कुरा तपाईँ आफैले पनि पटक पटक बोलिराख्नु भएको छ। सोसल मिडियामा यति धेरै ट्रोल बनाइएको छ कि सायद योभन्दा अगाडि त्यस्ता खालका समस्या तपाईँले भोग्नु परेको थिएन होला। कसरी हेर्नु भएको छ सोसल मिडियाको यो बुलिङलाई?
मैले हेर्ने तरिका नै मलाई थाहा छैन। मैले समाजमा प्रश्न उठाइरहेको छु, कुन समाजमा म बसिरहेको छु भनेर। जुन ठाउँमा जुन समाज, जुन मान्छेहरू हुनुहुन्छ, निर्मला पन्त, इनिसा विक जस्ता हाम्रो दिदीबहिनीहरूको लागि आवाज उठाउने मान्छेले चाहिँ अमिशा पराजुलीको कमेन्ट बक्समा आएर यसलाई बलात्कार हुनुपर्छ भनेर यौनीकरण गर्नुभएको छ। मेरो हेर्ने दृष्टिकोण एकदम घिनौना समाजमाथि परेको छ, त्यति हो। अरू त
सम्हालिन कतिको गाह्रो हुँदो रहेछ, भर्खर कि हुनुहुन्छ होइन, तपाईँमाथि यतिका धेरै आरोपहरू छन्, सोसल मिडियामा हेर्ने हो भने जताततै ट्रोल बनाइएको छ, त्यो आफैले आफैलाई सम्हालिन र सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ यो बेलामा?
केही हदसम्म थोरै मनस्थितिमा, मानसिक रूपमा अलिकति त्यो सोच परेपछि, प्रब्लम आएपछि चाहिँ कहिलेकाहीँ जिउ सिरिङ्ग हुने अथवा मन खसक्क हुने हुन्छ। तर मसँग मेरो परिवार हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, सङ्गठन छ, त्यही कारणले अलिकति सम्हालिन पनि सजिलो नै भएको छ अहिले। रियाक्सन चाहिँ प्रपर काम वेमा आइरहेको छ।